तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता, चुनावी तालमेलको ढोका खुल्ने संकेत। अन्तत नेकपा एमाले अध्यक्ष ओली भई राप्रपासँग लचक। स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिन नहुने गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेसमा शेखर कोइराला र गगन कुमार थापाले गरे विद्रोह, 100 सिटभन्दा तल झरे गठबन्धन हुँदैन। यो देशमा अब माओवादी केन्द्रले फेरि देशको नेतृत्व गर्छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। पार्टीभित्रको अन्तर्विरोधका कारण स्थानीय तहमा धेरै सिट गुमाउनु परेको प्रचण्डको गुनासो। एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यति ठुलो घोषणा, नेकपा एमालेमा खुसियाली। उता ओली निवासमा पुगेर राजेन्द्र लिङ्गदेनले राखे चुनावी सहकार्यको प्रस्ताव। नेकपा एमालेमा छायो बल्लकै खुसी। सात दलीय गठबन्धनलाई चुनाव हराउन प्रतिबद्ध रहने राप्रपाको भनाई। अन्तत सत्तारूढ गठबन्धनमा सात दल, अबको चुनावमा मान्छेको खरिद बिक्री नहोस्, प्रदीप कुमार गेवाली। जनता एमालेलाई भोट हाल्न हतारिएको ठकुवा। प्रचण्ड निर्वाचनपछि विशेष महाधिवेशन बोलाउने तयारीमा। यो गठबन्धन नेकपा एमालेलाई बहुमतबाट रोक्नका लागि भएको एमाले अध्यक्ष ओलीको भनाई। 5 दलले नपुगेर 8 दलले गठबन्धन बनाउन लागेका छन्, कति लाजमर्दो। एमालेलाई बहुमतबाट रोक्न कसैले नसक्ने ओलीको ठकुवा। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 40 दल दर्ता। र नेकपा माओवादी र एकीकृत समाजवादीबाट पनि नेकपा एमालेमा प्रवेश गर्नेको लर्को। रामकुमारी झाँक्री, प्रेम आले लगायत पार्टी प्रवेश गर्ने मिति नै तोकियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि शनिबार अपराह्नसम्म विभिन्न 40 राजनीतिक दलले दल दर्ता गराएका छन्। राष्ट्रिय मान्यता प्राप्त नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा एकीकृत समाजवादी लगायतले आसन्न निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिनका लागि यही साउन 22 गतेदेखि 31 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको छ। सार्वजनिक बिदाका दिन पनि आयोगको कार्यालय खुला रहने र निर्वाचनसँग सम्बन्धित काम निरूपणमा सम्पादन हुने जनाइएको छ। यही साउन 19 गतेसम्म निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा भाग लिन आयोगमा दल दर्ता गर्नुपर्छ। शनिबार पनि दल दर्ता गर्ने क्रम चलिरहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। आगामी मङ्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन हुँदैछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको अन्तर्विरोधका कारण स्थानीय तह निर्वाचनमा पार्टीले 50 भन्दा बढी स्थान गुमाउनु परेको बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको साधारण सभा कार्यक्रममा बोल्दै प्रचण्डले पार्टीका नेताहरूमा वैचारिक विचलन आएको र पार्टीभित्रको अन्तर्विरोधका कारण स्थानीय तहका धेरै सिटहरू गुमाउनु परेको गुनासो गरेका हुन्। उनले सङ्घ र प्रदेशको निर्वाचन आइरहेका बेला पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाए देशको नेतृत्व माओवादीले गर्ने अवसर प्राप्त हुने धारणा राखेका छन्। अहिले पनि जनतामा माओवादीप्रति आशा र भरोसा नटुटेको तर केही नेताहरूमा पार्टी नेतृत्वप्रति विश्वास हराएको जिकिर गरेका छन्। अहिलेको ठूलो चुनौती भनेकै पार्टीभित्रकै नेताहरूलाई मिलाउने रहेको उनको भनाइ छ। प्रचण्डले संविधान रक्षाका लागि बनेको गठबन्धनलाई अगाडि बढाए मुलुकको परिवर्तनलाई थप विकसित गर्न सकिने बताएका छन्। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरूलाई नै मिलाउन सकस परेको दुखेसो गरेका छन्। पार्टीको महाधिवेशन सम्पन्न भएको एक वर्ष पुग्न लाग्दा समेत पदाधिकारी चयन गर्न नसकेको उनले शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा पार्टीभित्र नेताहरू मिलाउन चुनौतीपूर्ण रहेको बताएका हुन्। उनले पार्टीका नेताहरूमा व्यक्तिवादी सोच हाबी हुँदै गए कारणले भागबण्डा मिलाउन गाह्रो भएको उनको भनाइ छ। दिवंगत नेता पोटुबारो बोगती स्मृति प्रतिष्ठानको सातौं साधारण सभामा बोल्दै अध्यक्ष प्रचण्डले पार्टीभित्रकै नेताहरूलाई मिलाउन नसक्ने अवस्था पुगेको खुलासा गरेका छन्। उनले भने, अध्यक्षको रूपमा नेताहरूलाई के गरी मिलाउने भन्ने चुनौती आजको सबैभन्दा ठूलो चुनौती रहेको छ। नेता मिलाउन सके जनता माओवादीको पक्षमा एक ढिक्का रहेको उनको जिकिर छ। मधेसमा पार्टी प्रवेशको लहर भए पनि पार्टीका नेताहरू एकअर्का विरुद्ध उत्रिएको प्रचण्डले दुखेसो पोखेका छन्। उनले भने, हाम्रै पार्टीका नेताहरू एकले अर्कालाई के गरी खुट्टा तान्ने हो, के गरी हराउने हो भन्नेमा तछाड मछाड मारामार चलेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले पाउने बहुमत रोक्न गठबन्धन बनाइएको दावी गरेका छन्। आज शनिबार काठमाडौँमा भएको लोकतान्त्रिक शेर्पा संघको दोस्रो महाधिवेशन कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेकपा एमालेको सामाजिक न्याय र समृद्ध भ्रष्टाचार उन्मूलन गर्दै सुशासनतर्फ लाने सुखी नेपाली र समृद्ध नेपालको नीतिबाट आत्तिएर पाँच दलीय गठबन्धन बनाइएको दावी गरेका छन्। पाँच दलीय गठबन्धनले अहिले आठ दलीय गठबन्धन बनाउन लागेको उनको भनाइ छ। उनले एमाले बहुमत ल्याउनबाट रोक्नका लागि गठबन्धन बनाइएको दावी गर्दै उनले भने, नेकपा एमालेको अघि सारेको कुरादेखि आत्तिएर पाँच दलीय गठबन्धन बनाएका छन्। पाँच दलले नपुगेर अझ गठबन्धनमा विस्तारका लागि कुदिरहेका छन्। कहिले आठ दलीय गठबन्धन बनाउने भनेर कुदेको छ। यो गठबन्धन किन बनाउनु पर्यो? आफू आफू चुनाव लडेर अनि को को मिलेर सरकार बनाउने हो भने भइहाल्यो नि। तर उहाँहरूलाई को को मिलेर सरकार बनाउने भन्दा पनि नेकपा एमाले बहुमत ल्याइहाल्छ, अरूले के बनाउने भन्ने भएको छ। त्यसकारण नेकपा एमालेलाई बहुमतबाट रोक्नका लागि यो गठबन्धन बनेको ओलीको आरोप छ। तर म जहाँ जान्छु त्यहाँका जनता खुस सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि दृढ सङ्कल्पित रहेका छन्। नेकपा एमाले मात्रै सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेर जनताले बुझेको ओलीको दावी छ। उनले साहित्यकार, मजदुर, किसान, प्राध्यापक, सेना प्रहरी, कर्मचारी सबैको भावना नेकपा एमाले विजयी हुनुपर्दछ भन्ने रहेको उनको भनाइ छ। नेपाललाई ओह्रालो लाग्नबाट बचाउन र देश बनाउनका लागि नेकपा एमाले चाहिने उनले ठकुवा गरेका छन्। अध्यक्ष ओलीले नेपालमा जातीय द्वन्द्व गराउन खोजे पनि असफल भएको उनको भनाइ छ। उनले रुवान्डामा हुतु र तुत्सी जातिको लडाईँको प्रसङ्ग निकाल्दै अहिले उनीहरूले बनाएको संविधानमा जातको उल्लेख गर्न नपर्ने व्यवस्था गरेको उनको भनाइ छ। उनले जातको आधारमा राजनीति गर्न नहुनेमा जोड दिएका छन्। उनले शेर्पा जाति कुवाको भ्यागुतो जस्तो नभई आकाशमा उड्ने बाघ जस्तो शक्तिशाली भएको बताएका छन्। यति उचाइमा शेर्पा कसरी बस्छ भनेर अहिले उनीहरूको फोक्सो परीक्षण भइरहेको छ। रगत जाँचको काम भइरहेको समेत उनले दावी गरेका छन्। उनले सबैभन्दा पहिला शेर्पा नपुगिकन अरू सगरमाथा पुग्न नसकेको पनि ठकुवा गरेका छन्। देश र जनता जाएको बताएका छन्। हिमाल पारी खोजमा रहेका जनता पनि जाइसकेका छन्। तराई मधेसलाई झुक्क्याएर लान खोजेको बताउँदै आज तराई मधेस जागरुक भएको उनको भनाइ छ। उनले नेपालका आदिवासीलाई भड्काउन खोजिएको, बिथोल्न खोजिएको पनि आरोप लगाएका छन्। उनीहरूको भावनासँग खेल्ने दुर्प्रयास भएको छ। उनले ताप्लेजुङदेखि लिम्पियाधुरा कालापानीसम्म दुर्गम भेग भनिएका ठाउँसम्म जनता जागिसकेको बताएका छन् र सचेत भएको पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निजी निवास बालकोटमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग भेटवार्ता गरेका छन्। दुई अध्यक्षबीच शुक्रबार ओली निवास बालकोटमा भेटवार्ता भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। भेटवार्तामा नेकपा एमाले र राप्रपाका बीच चुनावी तालमेलका विषयमा छलफल भएको बुझिएको छ। चुनावी तालमेलका लागि राप्रपाले सबै पार्टीहरूसँग वार्ताको ढोका खुला गरेको पनि राप्रपाले जनाएको छ। राप्रपाका एक नेताले भने अनुसार पार्टीको अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चुनावमा कसरी जाने भन्ने विषयमा थप निर्णय गर्ने बताएका छन्। उनले तालमेल र सहकार्यका विषयमा पार्टीभित्र सामान्य संवाद सुरु भएको तर टुङ्गोमा भने पुग्न नसकेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले गरेको स्थानीय चुनावमा अन्तर्घातकै कारण 60 सिट भन्दा बढी गुमाएको बताएका छन्। नेकपा एमाले 206 स्थानीय तह मात्रै जित्ने अवस्था बन्नुमा अन्तर्घात पनि कारण रहेको बताएका छन्। हामी विरुद्ध अरू दलहरू एक छन् भने हामी एकजुट हुनुपर्ने होइन। बानेश्वरमा आयोजित खोटाङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा सुभाष नेमाङले भने 250-300 पार्टीको सदस्य छ, भोट भने 24 आउँछ। हामी आफ्नै खुट्टामा अल्झेको होइन। नेमाङले आगामी निर्वाचनमा त्यस्तो गल्ती हुन नहुने बताएका छन्। तर पपुलर मतमा भने नेकपा एमाले प्रमुख शक्ति बनेको उनले बताएका छन्। उपाध्यक्ष नेमाङले नेपाली काङ्ग्रेस भने गठबन्धन बिना एमालेसँग आँखा जुदाएर हेर्न नसक्ने अवस्थामा रहेको टिप्पणी गरेका छन्। पञ्चायत अन्त्यपछि काङ्ग्रेस नेता कृष्णप्रसाद भट्टराईको भनाई सम्झँदै उनले भने, खुलम मञ्चमा किसुनजीले भनेको सम्झिएको छु, मलाई नै 1000 सिटले पुग्दैन, यो कम्युनिस्टहरूलाई कहाँबाट ल्याएर सिट दिनु।